विधान संशोधन संयोजक हाम्रो किरण दाजु आफ्नो अस्वस्थ कारणले गर्दा अस्पतालमा हुनुहुन्छ। हाम्रो यो कोमा अस्पतालमा हामी हिजो भेटेर आएका थियौँ। उहाँको निकै गम्भीर अवस्था छ। उहाँलाई यहीँबाट हामी सम्पूर्णले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ भन्दै विधान संशोधन समितिको सदस्य श्री यमबहादुर बुढाथोकीलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विधान संशोधन समितिको सदस्य श्री टिका लिम्बूलाई पनि हामीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद। हामी
यसो गरौँ कि अब तपाईँहरू यहाँ पो बस्नु होला बिहान।
ठिकै छ। त्यसै गरी
उहाँहरू भएपछि यो विधान समिति दुईजना यता बसिदिउँ न, यता आउनु ल, यता विधान समिति यता आउनु, यो कुनामा बस्नु, किन कुनामा भयो नि त।
बन्द सत्र कार्यक्रम सुरु गर्नुको लागि अध्यक्ष मण्डलको अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यूलाई अनुमति दिँदै कार्यक्रम सुरु गर्न चाहन्छु। खासै गरेर बन्द सत्रमा हामीले प्रस्तुत गर्नुपर्ने जुन प्रतिवेदनहरू थियो, खुला सत्रमा प्रतिवेदन पेस भइसकेको छ र हामी अहिले विधान संशोधन समितिको सदस्य श्री यमबहादुर बुढाथोकीज्यूलाई विधान संशोधनको बुँदाहरूको बारेमा, संशोधित बुँदाहरूको बारेमा छलफल गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
के अरे खास त पर्दैन, सुनिन्छ सुनिन्छ सुनिन्छ। आजको हाम्रो यो छैठौँ अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र उपस्थित अन्य भाइ बहिनी भाइहरू, गुरुजीहरू, हाम्रो मिडिया पार्टनर कृष्ण भाइ, हाम्रो एकदम सिनियर गुरुजी, नाम भुलेँ के अरे, नरेश गुरुजी लगायत सम्पूर्णलाई हाम्रो यो छैठौँ अधिवेशनमा पाल्नुभएका सबै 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 साथीभाइहरू, गुरुजीहरूलाई हाम्रो विधान संशोधन टिमबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा यो अधिवेशनको सफल रहोस् भन्न चाहन्छु। र हामीले धेरैजसो अस्ति उपस्थित कति साथीहरू हुनुभएको छ, कति हुनु भएन होइन। त्यो दिन हाम्रो टिका भाइ आउनुभएको थिएन। मैले अस्ति पारित भएको कुराहरू यहाँहरूलाई सुनाउँछु, त्यसपछि त्यो विषयमा एक्सप्लेन गर्नुहुन्छ हाम्रो टिका भाइले, हामीले के के कारणले विधान संशोधन गरेका छौँ भन्ने कुरा टिका भाइले एक्सप्लेन गर्नुहुन्छ र थप कुराहरू तपाईँहरूलाई लागेमा गरौँला भन्दै अब म हाम्रो विधान संशोधनको केही नोटहरू छ यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। ल बस्छु है म यहाँ अलिकति पढ्नलाई अप्ठ्यारो भयो।